लमजुङको मध्यभाग भएर बहने मर्स्याङदी नदी जलयात्राको लागि विश्वकै उत्कृष्ट मानिन्थ्यो। तर पछिल्लो समय उत्कृष्ट मर्स्याङदी नदीमा जलयात्राको लागि थोरै मात्र पर्यटकहरू आउने गर्दछन्। मर्स्याङदी नदीमा जलयात्रा साहसिक र निकै रोमाञ्चक भएको जलयात्रीहरूको अनुभव छ। मर्स्याङदी नदीमा जलयात्रा गर्दा चरम आनन्द मिल्ने जलयात्रीहरू बताउँछन्।
अब एडभेन्चरको मजा एक्सपिरियन्स चाहिँ कस्तो भने, अब हामी धेरै जान्नै आएपछि चाहिँ अलि मजा मजाको राम्रो राम्रो लाइनहरू खतरा खतराहरू हान्दाखेरि सर्लक्क राम्रो भएर आउँदा चाहिँ गरियो है भनेको अलिक मजा लाग्छ। त्यो चाहिँ छुट्टै आफ्नो त्यो भित्रको आफ्नो फिलिङ रसहरू।
मर्स्याङदी नदीमा व्यावसायिक जलयात्रा लमजुङको भुलभुलेबाट सुरु भएर चितवनको नारायणगढ पुगेपछि टुङ्गिन्थ्यो। 7 दिनको जलयात्रा तनहुँको खैरेनी र लमजुङको उदिपुरमा जलविद्युत आयोजना बनेपछि यसको रौनकता हराउँदै गएको हो। विकास र समृद्धिको लागि जलविद्युत आयोजना निर्माण गरे पनि सरकारले व्यावसायिक जलयात्राको विकल्प खोज्नुपर्ने राफ्टिङ व्यवसायीको भनाइ छ।
फेरि अर्को ड्याम बन्दैछ भन्ने सुनिएको छ। फेरि त्यो ड्याम बन्यो भने यो एउटा इतिहास मात्रै रहनेछ र हामी चाहिँ यहाँ आएर खेल्ने, यो गेमहरू गराउने र यसमा जलयात्राको रूपमा जुन नेपाल संसारकै प्रसिद्ध नदीको रूपमा चिनिएको खोला अब कोल्याप्स हुँदैछ, सकिँदैछ।
पछिल्लो समय नदीमा बनेका जलविद्युत आयोजनाले जलयात्राको रौनक घटेपछि व्यावसायिक ह्रास आएको छ। हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन हुने नेपालमा 85% पर्यटक साहसिक पर्यटनको लागि आउने अनुमान गरिएको छ। सरकारले साहसिक जलयात्राको लागि लमजुङको मर्स्याङदी जस्ता नदीहरू संरक्षणसँगै जलयात्रा प्रवर्धन गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। Nepal Association of Rafting Agents नाराका अनुसार नेपालमा राफ्टिङ 2027 सालदेखि सुरु भएर 2032 सालबाट व्यावसायिक रूप लिएको हो। 2032 सालबाट व्यावसायिक रूप पाएको हो। नेपालभित्र नै कुल पर्यटक मध्ये 15%ले राफ्टिङ जाने नाराको अनुभव छ। तर 2056 सालदेखि नेपाल सरकारले राफ्टिङका लागि अनुमति लिनुपर्ने प्रावधान हटाएपछि यसको लेखाजोखा पनि हराएको छ। दीर्घकालीन योजनाका साथ जलयात्रालाई व्यवस्थित र व्यावसायिक बनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।